नमस्कार साथीहरू, के तपाईले सुन्नुभएको छ अब कनेक्ट एपिएसबाट पैसा पठाउँदा ओटिपी नै चाहिँदैन? हो, यो कुरा अहिले धेरैले सुन्दै हुनुहुन्छ, तर के यो साँचो हो अनि सुरक्षित पनि छ त? हामी सबैलाई थाहा छ, जब कनेक्ट एपिएसबाट कुनै पनि ब्याङ्क ट्रान्सफर गर्छौँ त्यसबेला कनेक्ट एपिएसमा दर्ता गरिएको तपाईको मोबाइल नम्बरमा अनिवार्य रूपमा यसरी 6 डिजिटको ओटिपी प्राप्त हुन्छ। त्यसपछि सोही ओटिपी यस बक्समा राखेर भेरिफाईमा ट्याप गर्दा तपाईले पठाउन लागेको रकम ट्रान्सफर हुन्छ। तर कनेक्ट एपिएसको एउटा यस्तो फिचर छ जसको प्रयोगले यो सम्भव छ। के यो फिचर तपाईले प्रयोग गर्नुभएको छ? सायद छैन होला। आउनुहोस् यस फिचरलाई कसरी प्रयोग गर्ने बारेमा सिकौँ। सबभन्दा पहिले यहाँ कनेक्ट एपिएसको युजर नेम र पासवर्ड राखेर लगइन गर्नुपर्छ। यहाँ ट्रान्सफर मेनु अन्तर्गत तीनवटा विकल्पहरू रहेका छन्। पहिलो फन्ड ट्रान्सफर, दोस्रो नेपाल पे इन्स्ट्यान्ट र तेस्रो नेपाल पे रिक्वेस्ट। हामीले अहिले प्रयोग गर्न लागेको फिचर यसै अन्तर्गत रहेको छ। अब नेपाल पे रिक्वेस्टलाई ट्याप गर्नुहोस्। यसभित्र तीनवटा विकल्पहरू रहेका छन्, send and receive request, Nepal pay tap र रिक्वेस्ट हिस्ट्री। हामीले प्रयोग गर्न लागेको feature send and receive request रहेको छ। अब यसलाई ट्याप गर्नुपर्छ। त्यसपछि रिक्वेस्ट टु पे को इन्टरफेस देखिन्छ। अब तपाईले भुक्तानीकर्ताबाट फन्ड रिसिभको लागि अनुरोध गर्न आवश्यक जानकारी भर्नुपर्छ। सेन्डर डिटेल्स अन्तर्गत नेटवर्क ब्याङ्क्सको बक्समा ट्याप गरेर कनेक्ट एपिएसको विकल्पलाई सिलेक्ट गर्नुपर्छ। मोबाइल नम्बरको बक्समा भुक्तानीकर्ता कनेक्ट एपिएस दर्ता भएको मोबाइल नम्बर राख्नुपर्छ। एमाउन्टको बक्समा तपाईले प्राप्त गर्न चाहेको रकमलाई यसरी लेख्नुपर्छ। एमाउन्ट प्रिफरेन्सलाई यथावत नै रहन दिनुहोस्। अब रिसिभर डिटेल्सको विवरणहरू भर्नुपर्छ। रिसिभ फन्ड एटको बक्समा ट्याप गरेर तपाईले प्राप्त गर्ने आफ्नो खातालाई यसरी चयन गर्नुहोस्। रिमार्क्सको बक्समा ट्याप गरेर तपाईले आवश्यक कैफियतलाई लेखेर क्रिएटको बटनमा ट्याप गर्नुहोस्। अब क्रिएट रिक्वेस्टको विवरणहरूलाई यकिन गरेर कन्फर्मको बटनमा ट्याप गर्नुहोस्। त्यसपछि यो रिक्वेस्ट हेज बिन सक्सेसफुली सबमिटेडको जानकारी प्राप्त हुनेछ। तपाईले यसरी रिक्वेस्ट हिस्ट्रीमा ट्याप गरेर रिक्वेस्ट सेन्डमा ट्याप गरेर तपाईको रिक्वेस्ट सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब सेन्डरले कनेक्ट एपिएसलाई लगइन गरेर निम्न स्टेप्सहरूलाई फलो गर्नुपर्छ। नेपाल पे रिक्वेस्टमा ट्याप गर्नुपर्छ, सेन्ड एन्ड रिसिभ रिक्वेस्टमा ट्याप गर्नुपर्छ, रिक्वेस्ट रिसिभ्डमा ट्याप गर्नुपर्छ। त्यसपछि तपाईले प्राप्त गरेको रिक्वेस्ट देखिन्छ। अब यस रिक्वेस्टमा ट्याप गर्नुपर्छ। त्यसपछि रिसिभर डिटेल्स सम्बन्धी विवरणहरू देखिन्छ। तपाईले सोही विवरण यकिन गरेर सेन्ड एमाउन्टमा ट्याप गर्नुपर्छ। तपाईले डेप्टर डिटेल्स अन्तर्गत रहेको एकाउन्ट नम्बरको बक्समा ट्याप गरेर कुन खाता मार्फत रकम ट्रान्सफर गर्न चाहेको हो त्यस खातालाई यसरी सिलेक्ट गर्नुपर्छ। त्यसपछि सबमिटको बटनलाई ट्याप गर्दा ट्रान्जेक्सन कन्फर्मेसनको पेज देखिन्छ। यहाँ तपाईले सम्पूर्ण विवरणहरूलाई एकपटक जाँच गर्नुपर्छ। यहाँ तपाईले ट्रान्जेक्सन एमाउन्ट, चार्ज एमाउन्ट र टोटल एमाउन्टलाई यकिन गर्नुपर्छ। चार्ज स्ल्याबको बारेमा अधिक जानकारीका लागि यस पेजलाई अध्ययन गर्नुहोला। अब पे को बटनमा ट्याप गरेर 6 डिजिट्सको ट्रान्जेक्सन पासवर्ड राखेर कन्टिन्यूको बटनमा ट्याप गरिसकेपछि तपाईले ट्रान्जेक्सन सक्सेसको जानकारी प्राप्त गर्नुहुनेछ। हस्त साथीहरू, यसरी तपाईले बिना कुनै ओटिपी प्राप्त गरी रकम सजिलै ट्रान्सफर गर्न सक्नुहुन्छ। यस फिचरलाई तपाईले आवश्यक परेको समयमा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, ओटिपी प्राप्त गरेर रु 500 सम्म फ्री रकम ट्रान्सफर गर्नको लागि यो भिडियोलाई हेर्नुहोस्। यस भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ। हाल नो ओटिपी लिमिटको फिचर डिसेबल गरिएको छ। यो सुरक्षाको दृष्टिकोणले अति उपयुक्त हो। तपाईले जुनसुकै रकम ट्रान्सफर गर्न ओटिपी अनिवार्य चाहिन्छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईले कनेक्ट एपिएसको सेन्ड एन्ड रिसिभ रिक्वेस्ट फिचरलाई पहिले प्रयोग गर्नुभएको थियो कि थिएन कमेन्टमा लेख्नुहोस्। यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।